हेलो साथीहरू, नमस्ते। म बिन्दु राई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, मेरो भिडियो के कस्तो हुन्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने आश राख्दै अर्को नयाँ भिडियो सुरु गर्नु लागिरहेको छु। साथीहरू, आज चाहिँ म फाइनल्ली यस्तो लुक्समा छु। अनि अहिले चाहिँ म के भने बजार जानु लागेको छु। अनि दिदीहरू पनि जाने, हामी दिदीबहिनी सल्लाह गरेको छौँ। दिदीबहिनी अनि छोराहरू दुईजना, छोरा र छोरी मेरो, दिदीको छोराहरू दुईजना। अनि हामी चाहिँ, मेरो चस्मा खोइ हौ सानो, चस्मा खोइ मामुको, हेर हेर। तिनजना छजना भएर चाहिँ हामी जाने तयारीमा छौँ। अब चाहिँ हामी हेर्दै गर्नु होला साथीहरू, कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ है त। फाइनल्ली गाइजहरू, हामी चाहिँ भेट भइसकेको अवस्था। सबैजनाले हाई गरिदेऊ त।
Hi hi. कालु त्यसरी झुन्डिनु त हुँदै हुँदैन।
फ्यामिली टुर हिँड्ने है, फ्यामिली टुर। हामी चाहिँ कहाँसम्म पुगिने हो थाहा चाहिँ छैन। छजना भएर आमा छोराको ग्रुपहरू हिँड्ने, अब कहाँ पुगेर फर्केर आइने हो, हेर्दै गर्नु होला साथीहरू। पानी म चोक आइपुग्न आँट्यो है साथीहरू। हामी चाहिँ यहाँदेखि चाहिँ हामी कहाँ चाहिँ पुग्ने भन्ने कुरा यहाँ निर्णय नै निस्केन हाम्रो। ओइ जाऊँ हौ, छिटो छिटो जाऊँ न, त्यो गाडी कहाँको हो भनेर यसो गरेछ। त्यो भाइले लिएर मलाई राति बल्खुमा छोडिदियो। अनि बल्खुबाट मैले फेरि यहाँ आउने इन्ड्राइभ गरेको, भरे लगनखेलको लोकेसन चाहिँ टिपिराखेको थिएछ कि। अनि भरे त्यो म अनि लगनखेलमा भएपछि मैले नि होइन लोकेसन हेर्नुभयो कि होइन भाइ भने नि, तपाईँले लगनखेल नै हाल्नुभएको छ भनेपछि मैले क्यान्सल गरेको थिएँ। अनि फोन गरिराख्दै थिएँ मैले, फोन रिसिभ गर्न फेरि अर्को इन्ड्राइभ गर्नुलाई अनि के बन्द हुन्छ भनेर, के बन्द गरिदिनु सक्छ भनेर।
कम्पनीले चाहिँ इन्ड्राइभले नै गरिदिन्छ, ब्लक गऱ्यो भने ड्राइभरले गर्नु मिल्दैन। तिनवटा क्यान्सल भयो भने चाहिँ ब्लक गरिदिनु।
ल, हामी कहाँ हिँडेको भन्दा चाहिँ भन्नु बोल्दै लगाउनु त्यहाँ।
म फेरि बोल्ने अलि आउँदैन के।
अना पहिले त खुब गर्छस् त नि। यहाँनिर कहाँनिर बारे मान्छे कुनै मान्छे हो कोही
ठ्याक्क हामी यो के पो सातदोबाट होइन?
होइन नि, सातदोबाट।
ठ्याक्क गाइजहरू एकान्त कुना आइपुगे। सर लाएर एकान्त कुनादेखि अब हामी चाहिँ मोडिएर टक्क लगनखेलतिर हिँड्नुपर्ने हुन्छ।
कान्छो दादालाई वाक हुन्छ, हेर्दै गर है। कान्छो दादा बिरामी हुन्छ कि बा? दादा के भएको छ कि छैन भन्दै
लगनखेलको रोड लागि अब चाहिँ।
बुझो।
लगनखेल आइपुगेको भन्नु त होला नि।
ठ्याक्कसँगले साथीहरू लगनखेल आइपुग्यो। टोलीहरू ट्याक्सीदेखि आउँदा नि मातेर अनुहार खुम्चाउनेहरू मात्रै छ। आजको क्यामेराम्यान चाहिँ झन्डै झन्डै यहाँ मिस्टेक हुँदैछ, निकालिदिनु नि हौ। ट्याक्क लागेर अब हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। लगनखेलको बजार हेर्नु होला सबैजनाले। बुनु खोइ न रायन, बुनलाई उठाउ है। टोलीहरू कता जाँदैछ? टोलीहरू खोइ?
खेलको मध्य बजारभित्र आइपुग्यो है गाइज, आइपुग्यो है गाइजहरू लगनखेल। पहिले
अहिले हुँदा हुँदै तँलाई।
उहु उहु, यहाँ चाहिँ लगनखेल जुत्ता मेला चलिरहेको छ है। जुत्ताको सपिङ गर्नु चाहिँ आउनु होला सबैजना। ट्याक्क लाएर आएको चाहिँ हामी टमेटो सबतिर छिर्ने हो, ठ्याक्क लाएर ट्याक्क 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 लाएर ट्याक्क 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 लाएर।
चालिहाल्छु नि घरबाट।
हेलो, के छ? एकदम आइपुग्यो ठ्याक्कै हामी चाहिँ। ठ्याक्क साथीहरू, हामी चाहिँ लगनखेल ओपाच क्याफे टमेटो सप पनि भन्छ होला जस्तो लाग्छ मलाई। यहाँ आएर ठक्क खानुको लागि
हामी बाङतावा हो।
हामी चाहिँ यहाँ आउँदा आउँदा परिचित भइसकेको छौँ। भाइले सोध्दै हुनुहुन्छ हामीलाई चाहिँ, कुन राई हो तपाईँहरू भन्दै हुनुहुन्छ। लगनखेल आउँदै पछि यहाँनिर खाजा खाने ठाउँ हाम्रो जहिले पसिन्छ, त्यही भएर अब हाम्रो अर्डर आउनु मात्र बाँकी हो। के खाने, के खाने, के खाने, के खाने?
मोमो।
तिमी के खाने छोरी भन्दै मेरो छोरीको गाला फुटेर। राम दाजु के खाने?
म त जे जे भयो नि हुन्छ मलाई।
नाम्नु के खाने? लेग पिस मात्रै खान्छ अरे। चिकन विङ्स लेग पिस खान्छ अरे। एउटा बर्गर खाने भयो मेरो छोरी, मोमो खाने भयो, नाम्नु हाङ पिज्जा पनि खान्छ अरे। हामी चाहिँ के खानु हो, हामी ठुलो मान्छेहरू चाहिँ सन्तोक गरेर बस्नुपर्ने अवस्था आइसकेको छ यहाँ। स्थिति त यस्तो पो आउँदैछ त हौ। फाइनल्ली अर्डर आएर पनि छोराछोरीले दह्रो खान थालिसकिसक्यो। यता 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 किमा नुडल्स, यता यता मोमो। अब चाहिँ मेरो छोराको फेभरेट पिज्जा आइसकिसकेको छ है साथीहरू। पिज्जा खाएर अनि त्यहाँदेखि चाहिँ हिँड्छन् होला केटाकेटीहरू घर। साथीहरू, हाम्रो चाहिँ अर्डर आयो आज चाहिँ। यस्ता यस्ता कुरा पो हामी पनि अर्डर गऱ्यौँ त साथीहरू। ट्याक्कै हेर्नु त कति मजाले आएको छ। चिकन स्पाइसी विङ्स पिज्जा चाहिँ यता खाँदैछ धमाधमी मान्छेहरूले। रान खाँदैछ होइन मेरो छोरा? ह्याप्पी खोइ बोलेको? ह्याप्पी मामु भन नि त नि। खानुकै धुन हो तिमी? मेरो पाला पनि म पनि खाइहाल्नु।
यही भिडियो लिन्छौ?
यो काट्नु पर्छ हौ। यो काट्न भनेको त सुनेको भए त मर्नु। ऊ त्यो त काट्ने चाहिँ के हो? सबै खाऊ न छोरा। अनि पिज्जा खान आएको मान्छे यस्तै हुन्छ त। स्टाफहरू।
के भन्छ छोरा चाहिँ? यस्तो दामी दामी खुवाउनु लिएको छ, छोराछोरी खुसी नै हुँदैन। कोही कोही चाहिँ खुसी भएछ होला लिएको।
ठिक लाग्छ।
खाऊ न।
के हो?
ए अब यस्तो त पारेछ, के होला है छोराछोरी त। Jumbo set.
Combo.
Combo कि जम्बो हो? कस्तो?
भाइलाई चाहिँ मन परेन।
लु खाऊ खाऊ त्यो।
कालीले बनाउने बेसी।
पन्जा लगाएर खाने हो कि यो? कतिवटा छ पन्जा?
सुरु गरिदिइहालौँ न त।
यो पो त फेरि मलाई यो त्यति ठिक लाग्दैन।
यो चाहिँ के अरे यो?
होइन, त्यो खाँदा यो आएको अफर।
पिरो छ। बिस्तारै।
खानु नि होइन। घोल्नु नि त्यो सब गालाङ घोल्नु। चपस्टिक चलाऊ है, विदेश गएर मान्छेहरू चलाउँछ, नेपालमै चलाएर देखाइदियो।
क्या रिसले हिँडिरहेको क्या रिसले।
त्यसलाई चाहिँ नानी यो भाँचेर यहाँ भाइलाई देऊ नै।
चपस्टिक चलाउँ भने।
सधैँभरि यस्तो भयो कस्तो हुन्छ जिन्दगी, बबल टी नखाइ नसकेर। यो बबल टी अर्डर गर्ने मान्छे चाहिँ यो हो। तिन खालको छ बबल टी।
अर्को खै?
हामी दिदीबहिनीले चाहिँ यो। छोराछोरीहरू खुसी हुन सानो छैन। पालै पालो खानु, तिनैजना टेस्ट लिनु क्या। सानो हात उठाउन। ऊ अङ्कलले के भन्दै हुनुहुन्छ? हामीले खाएको देखेर छक्कै परिसक्नु होला नि भाइ।
होइन, कहिले काहीँ त हो, जहिले खाने होइन।
ए बच्चाहरूको यहाँ इक्जाम सकेर छुट्टी कि अनि लिएको नि, कति चाहिँ घरमा राख्नु भनेर रमाइलोको लागि।
कालीलाई यो यता फाइभमा ल ब्ल्याक टी।
लु सानो खाऊ, लु खाऊ, खाऊ न, ल लु खाऊ न। मेरो छोराछोरीहरूको खुसी कम्ता छैन, खुसी खुसी कम्ता हो खुसी हुनु।
अब यता साटो साट। साटो साट।
दामी रहेछ हौ।
खोइ त्यो चाहिँ खाउँ।
छोराछोरीको लागि भनेर लास्टमा त आमाहरूको पनि मस्ती छ।
एकछिन एकछिन पकाइ नानी, यहाँ फोटो खिच्दा उताबाट। आन्टीलाई मेरो दामी आओस् है आन्टीलाई मेरो।
यति साह्रो चाहिँ टल्केर कि मलाङदेखि।
पाले पाले चाख न, अब तिमी यो खाऊ न, यसले चाखेकै छैन होला नि त। भिडियो बनाउँदा बनाउँदै फोन आयो। बाहिर ढल्नु चाहिँ नढल्नु है गाइजहरू। कति पारको चाहिँ खाइसकियो भन्ने कुरा त छोराछोरी मक्ख मक्ख आफ्नो आफ्नो धुनमा छ, खानुमा व्यस्त छ। यहाँ हामी चाहिँ यतातिर। गाह्रो छ नि हौ, गाह्रो छ नि हौ साथीहरू। गन्दैछ एउटा चाहिँ।
कि थोरै पो दियो भनेर गनी हिँड्दैछ। खानपिन सकेर नि घुम घुम हुन थाल्यो अब हामी चाहिँ। अब चाहिँ किनमेलतिर लाग्यो। किनमेलतिर लाग्यो।
यस्तो टाइपमा पनि छ।
ज्याकेटहरू हेरौँ लु। कुन लाने सानो?
यस्तोमा पनि छ।
तिमी के लान्छौ छोरा?
छोराको लागि अगाडि छ दिदी।
नलाने?
त्यस्तोहरू त भयो, त्यस्तोहरू छँदैछ उसको। मेरो छोरीले एउटा ज्याकेट लिनुलाई हामी चाहिँ यहाँ आयौँ साथीहरू। लगनखेल जुत्ता मेला आइपुग्यो साथीहरू।
अस्ति हामीले कहाँको किनेको त्यो दसैँ उताबाट।
बरु यहाँ पो छ कि के हो? हेर्दैछ यहीँदेखि। छोराछोरीहरूले त गर्छ त नि। जुत्ता मेलामा जुत्ताको बजार रहेछ यहाँ।
मम्मीलाई मनै नपरेको जुत्ता बोकेर हिँड्ने। कालीभन्दा ठुलो छ मेरो जुत्ता। कालीभन्दा ठुलो छ मेरो जुत्ता।
कसलाई त्यो?
कान्छालाई।
कुन त मनपर्छ?
है, बोइजको छैन। त्यसमा साइजहरू नि आउँछ दिदी।
चेनहरू त के हो?
3200।
जुत्ता मेला टेनेक्क लागिरहेको छ। ठुलो मामुको पछि पछि नै हराउनु नि। होइन, सकिसक्यो त हौ, कहाँ चाहिँ हिँडेको हौ? उयो माथिल्लोपट्टि हिँड्नु नि त हौ, त्यहाँनिर ऊ त्यहाँभित्र। अँ, त्यहाँ राम्रो छ त, तर ठुलो ठुलो मान्छेको मात्रै छ है क्या हो।
लिएर राख्थ्यो।
जुत्ता मेला, जुत्ता मेलाको प्रचारमा यहाँ। जुत्ता मेलाको प्रचारको मान्छे। हेर छोरी, संसारमा छोराछोरीको खुसी भन्दा अरू कुरा चाहिँ के चाहिँ रहेछ त?
केही छैन।
यता हेर।
केही छैन। छोराछोरी खुसी बाबाले हामीलाई पनि खुसी बनाएको थिए।
ठाडो न ठाडो भयो त। हामीले हाम्रो पालामा त यतिकै सक्नु पनि पऱ्यो नि, बाबाआमाले कति दुःख थियो, हेर्नु त पाइँदैन थियो होइन। अनि छोराको लागि चाहिँ यो भयो,
त्यतिखेर थिएन नि त, पैसा कमाइ थिएन, पैसाको।
छोरीको लागि चाहिँ छोड्दै छैन, निस्किँदा पनि निस्किँदै छैन। आज त हाम्रो त के पो पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो, छोराछोरीलाई घुमाउनु पनि लिएको, काममा पनि आएको, यस्तै छ है गाइजहरू। हाम्रो चाहिँ लगनखेल बजारमा आएर सबै कुरा गरिँदैछ। म चाहिँ गाडीले मातेको मातेकै हुन्छ, ट्याक्सीमा आएको, ट्याक्सीमा पनि गाडी ट्याक्सी लागेर गाडी लागेर सुक्खा थाप्दैन साथीहरू। मलाई चाहिँ बाइक स्कुटीले भने बरु ठिकै हावा खानु पाइन्छ र, नत्र भने चाहिँ पुरा टाउको दुखेर हैरान हुन्छ, भमिट आउनु खोजेर हैरान। मेरो छोरी चाहिँ यस्तो नक्कल गर्दैछ यहाँ। फाका देऊ न त नि, उता उता फाका न भन्छु। आमा छोरा चाहिँ तल्ला चल्ला लाने हेर्दा हेर्दैछ, म चाहिँ चल्ला पनि नलाने